खोलाले चाहिँ यो माथि घरहरू तान्ने सम्भावना भइरहेको छ।
हजुर।
हिजो अस्ति यो 2 दिन।
कता? त्यो जग्गा थिएछ क्या, खोला उता गयो।
ए ए ए जग्गातिर।
हजुर।
दर्शकवृन्द नमस्कार, शुभ प्रभात। र अहिले हामी यहाँ धरानतिरको सूर्यमार्गमा आइपुगेका छौँ र यो सूर्यमार्गमा आज जुन बिहिबारको दिन सफाबार भनेर मेयर हर्क साम्पाङले चाहिँ हरेक बारलाई विभिन्न उपनामहरू दिनुभएको छ र आज बिहिबारको दिनलाई सफाबार भनेर चाहिँ उपनाम दिनुभएको छ। र सफाबारको दिनमा विशेष गरेर धरान वरिपरि सरसफाइ गर्ने अभियान सधैँभरि चलिरहन्थ्यो र आज विशेष अलिकति सरसफाइभन्दा फरक शैलीमा आज काम भइरहेको छ। र यो अहिले बर्सातको मौसम भएकोले गर्दाखेरि जथाभावी बर्खाले धेरै ठाउँमा खोलाहरूमा, यो खहरे खोलाहरूमा क्षति पुर्याएकोले गर्दाखेरि आज चाहिँ यो सूर्यमार्गमा पनि चाहिँ तार जाली लाएर ग्याबेल वाल उठाउने भनेर चाहिँ मेयर हर्क साम्पाङले हिजै मात्रै स्ट्याटस लेख्नु भएको थियो र सोही अनुरूप अभियन्ताहरू धेरै मेयर हर्क साम्पाङलाई समर्थन गर्ने र श्रमलाई सम्मान गर्ने अभियन्ताहरू चाहिँ आज फिल्डमा आइसक्नु भएको छ। बिहानै 6 बजे भनिएको थियो र 6 बजेभन्दा 6 बजेपछि उहाँहरू आइपुग्नु भएको छ। र आज यो तपाईँहरूले देखिराख्नु भएको छ यो खोला, यो सानो खहरे खोला, चाहिँ सानो खहरे खोला को तल चाहिँ ग्याबेल वाल उठाउने चाहिँ तयारी भइरहेको छ। त्यसको लागि यहाँ ढुङ्गाहरू पनि झरिसकेको अवस्था छ र यहाँ जाली तयारी भइसकेको छ र अरू जालीहरू यहाँ बुन्ने क्रममा यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। सबैजना आफ्नो काममा लागिसक्नु भएको छ श्रमदाताहरू। र एउटा यो गजबको संयोग के रहेको छ भने मेयर हर्क साम्पाङले आह्वान गर्ने बित्तिकै स्वतःस्फूर्त श्रमदाताहरू फिल्डमा आउनुलाई चाहिँ एकदमै मेयर हर्क साम्पाङको कामप्रति, मेयर हर्क साम्पाङको लगावप्रति उहाँको समर्थन साथ र मेयर हर्क साम्पाङलाई सहयोग गर्दै आउनुभएका श्रमदाताहरू चाहिँ तुरन्त उपस्थिति रहनुहुन्छ र एउटा राम्रो टिम बनेको छ, जसले गर्दाखेरि धरानमा कुनै पनि विपद, कुनै पनि अप्ठ्यारो र कुनै पनि कामहरू गर्नु परेमा उहाँहरूको सक्रियता सदैव रहँदै आइरहेको छ। र कमान्डर दिनेश राई आइपुग्नु भएको छ। दिनेश दाई नमस्कार।
नमस्कार नमस्कार दाजु, नमस्कार।
लु कमान्डर आइपुग्नु भयो भन्दैछु क्या।
हजुर हजुर, अब गर्नै पर्यो।
दाजु आज के छ आजको काम? आज सरसफाइ भनेर बनिन्थ्यो, आज त किन आज त यहाँ तार बार लाउने काम भएर चाहिँ किन के भयो?
हजुर, आज चाहिँ यो पनि यो चाहिँ पुरै भयो, खोलाले चाहिँ यो माथि घरहरू तान्ने सम्भावना भइरहेको छ।
हजुर
हिजो अस्ति यो 2 दिनको पानीले त्यहाँदेखि नगर प्रमुखले अस्ति हिजो दिनभरि खोज्नुभयो, खोजेर अनि यहाँ चाहिँ एकदम आवश्यक भएको कारणले गर्दा यहाँ चाहिँ लगाइहाल्नु पर्ने भएको कारणले गर्दा आज हामी चाहिँ अब अहिले बिहानदेखि सुरु 20वटा जाली लिएको छौँ। यसले चाहिँ अब 20वटा छ, अब कति बेला सकिन्छ त्यति बेलासम्म हामी निरन्तर हाम्रो हजुर
20वटा छ। त्यो खोलाले चाहिँ घरलाई क्षति गर्ने अवस्था छ दाजु?
हजुर हो, घरलाई चाहिँ बगाउँदैछ। तपाईँले अहिले देखिहाल्नुहुन्छ।
ए हजुर,
हजुर, माथि माथि चाप्दै ल्याएर धेरै धेरै पो लगेछ।
ए है,
होइन, एकदम डेन्जर छ यो तल्लो दुईवटा घर त एकदम डेन्जरै छ। त्यो टोइलेट सेफ्टी ट्याङ्की बनाएको रहेछ, त्यो सेफ्टी ट्याङ्कीसम्म त गइसक्यो नै भन्दा हुन्छ।
ए हजुर हजुर
त्यस कारणले एकदम डेन्जर छ।
ए
त्यस कारणले जहाँ मुख्य आवश्यकता छ त्यसलाई नै हामीले चाहिँ नि अहिलेसम्म समेट्दै ल्याउँदैछौँ।
अँ अँ
र आज चाहिँ 13मा, हिजो 10मा थियो, आज 13मा छ, त्यस्तै हो।
हजुर।
आज 13मा चाहिँ
अनि फेरि 17मा पनि हुने हो च्यानलिङ गर्ने भन्ने गर्दै थियो नि।
हजुर हजुर 17मा गर्नुपर्ने छ, तर त्यो चाहिँ अब त्यहाँ पनि आवश्यकै छ। तर पनि अब चाहिँ यो भने त्यो चाहिँ एउटा पोल मात्रै लड्दैछ, यो चाहिँ अब घरै मान्छेको घरै लड्दैछ।
घरै लड्दैछ।
त्यस कारणले गर्दा यता
मेयर साहब यहाँ आउनुभन्दा अगाडि स्ट्याटस हेरेँ, 17मा पनि च्यानलिङ गर्ने, 5मा पनि डोजर पठाउँछु भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
भनेपछि कति उहाँ अहिले एकदमै तनावमा हुनुहुन्छ है, सबै ठाउँ विपद भइरहेको छ होइन।
हजुर हजुर, यो 2 दिनको चाहिँ यो चाहिँ प्राकृतिक प्रकोप भनौँ न, खोलाबाट अब प्राकृतिकले चाहेर भएको कुराले गर्दाखेरि र लगायत अब जाने विभिन्न हाम्रो यो नगर बजेट पनि पास नभएर गर्दाखेरि धेरै नगर प्रमुख टेन्सनमा रहेको हामीले बुझेका छौँ, जानकारी छ।
हजुर हजुर हो, त्यही बजेट पनि पास भएको छैन, यहाँ विपद पनि भइरहेको छ होइन।
अब हजुर परेको परेकै छ। त्यस कारणले गर्दा उहाँलाई धेरै प्रेस छ अहिले। यसमा हामी आम जाने श्रमदाता, आम दाताजीहरू सबै मिलेर साथ दिनुपर्छ, आवश्यक गर्नुपर्छ।
सहयोग गर्नु।
हाम्रो धरानमा चाहिँ हाम्रो विकास भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो अवस्थामा नगर प्रमुखलाई सबैजना आम धरानेले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी अहिलेसम्म तपाईँले गरिरहनु भएको छ, फेरि यो नहोस् कि तपाईँ हामीले जति गर्दा पनि गर्नुपर्छ भन्छन्, कति दिएर पनि पुगेन दिनुपर्छ भन्छन्, यस्तो अनर्थ नलिनु होला। परेकै बेला हो। तपाईँहरूले अहिलेसम्म यत्रो दिनसम्म तपाईँहरूले साथ सपोर्ट दिएको कारणले अहिले हामी धरानमा हरेक कुरा सफल भइरहेको छ।
दाजु, यो चाहिँ तारजालीहरू चाहिँ के नगरबाटै हो?
हजुर, यो नगरबाट, हजुर हजुर, खानेपानी बोर्डबाट होला।
नगरबाट भएको
मेरो विशेष जहाँसम्म कुन सब्जेक्टमा त्यो मलाई थाहा भएन, अझै त्यहाँ नगर प्रमुखलाई थाहा छ र जेस नगरबाट।
हजुर, थाहा भएन। ढुङ्गाहरू चाहिँ तपाईँ हामीले सङ्कलन गरेकै होइन त?
हजुर अस्ति हजुर हो, त्यही सङ्कलन गरेको थियौँ। त्यो चाहिँ 11को स्वास्थ्य चौकीसम्म अस्ति गरेर आएको थियौँ।
हजुर,
त्यो हिजो चाहिँ हाम्रो प्रसादजी र चाहिँ हाम्रो के अरे रसिकजी, उहाँहरूलाई हिजो यहाँ ल्याउनु लगाएको थियो, उहाँहरूले हिजो यहाँ ल्याइसक्नुभयो। अब हजुर यहाँ कति निकै ट्रक भएको छ, मैले त खासै गरेँ टिप्पर ट्रक भन्छ नि, टिप्पर त्यसो भएको छ।
कति ट्रक ल्याएको छ, कति टिप्पर छ? ट्रिपर।
त्यस कारणले गर्दाखेरि अब आजै पुग्दैन भने पुग्दैन नै ढुङ्गा त, फेरि हाम्रो त्यो माया धराने साबुन फ्याक्ट्रीमा राखेका छौँ, त्यही नै चलाउनुपर्छ होला।
हजुर, साबुन फ्याक्ट्रीमा। हजुर,
अहिले स्थितिमा बटुलेर सम्भव छैन। यहाँहरू यति जानकारीको लागि आज हुन्छ, यो 20वटा जाली जतिसम्म भन्छ त्यति बेला हुन्छ।
आज दिनभरि हुन्छ श्रमदान?
अब त्यो बा भरे अब त्यो लामो भएर अझै थप्नु भन्नुहुन्छ अब नगर प्रमुख, त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन र आज दिनभरि नै हुन्छ भन्ने हाम्रो मान्यता छ।
हस्, धन्यवाद दाजु, हस् सूचनालाई।
हस्।
दर्शकवृन्द, अहिले यहाँ श्रमदानको लागि चाहिँ जय गोर्खा ट्रेनिङ सेन्टरबाट भाइहरू आएर चाहिँ यहाँ सहयोग गर्दै हुनुहुन्छ। चाहिँ एक अर्कालाई हातमा हात साथमा साथ दिँदै उहाँहरूले हातेमालो गर्दै यसरी ढुङ्गाहरू पास गरिराख्नु भएको छ। पक्कै पनि चाहिँ श्रमदान गर्नलाई उहाँहरू एकदमै जुरुक्क उठ्ने बित्तिकै आउनुभएको छ। यहाँ भित्रको अवस्था के छ म तपाईँहरूलाई देखाउन चाहन्छु। नमस्कार हजुर, नमस्कार हजुर। सबैजना श्रमदानमा लागिसक्नु भएको छ हाम्रो दिदीबहिनीहरू। ल है, नमस्कार, के छ बहिनी? Good morning. आज पनि ढुङ्गा पकाइ, यो त सानो भयो मेरो बहिनीलाई, यो ढुङ्गा सानो भयो, अलिक ठुल्ठुलो बोक्नु पर्ने। ल है, हाम्रो बहिनी श्रमदान गर्दै हुनुहुन्छ। ल है, नमस्कार सबैलाई, गुड मर्निङ। ल गुड मर्निङ सबैलाई। ल है, ल ए यहाँ चाहिँ ढुङ्गा थुपारिँदैछ नि। नमस्कार है, नमस्कार, नमस्कार। यो कतिवटा अघि दिनेश दाईले जानकारी दिएअनुसार दुईटा घरलाई चाहिँ निकै ठुलै क्षति पुग्न आँटिसकेको अवस्था छ, किनभने उहाँको टोयलेट सेप्टिक ट्याङ्की पनि गइसकेको र यहाँ तुरुन्तै तारजाली लगाइएन, ग्याबेल वाल उठाइएन भने घरै जाने जस्तो सम्भावना देखेकोले गर्दाखेरि मेयर हर्क साम्पाङले तुरन्त फिल्डमा पुगेर यहाँको अवस्था चाहिँ अवलोकन गरेर यो ठाउँमा।
खाना पुऱ्याउनु पर्यो भनेर नि।
ए हजुर, ल ल आउनै श्रमदान।
छैन, कोही छैन।
ऊ माथि टन्नै हुनुहुन्छ, तपाईँले नदेख्नु भएको। लु जानु जानु, तपाईँ छुट्नुभयो। यहाँ यसरी कता हो? यताबाट झर्ने हो दिदी? ए ल, यहाँ यसरी यताबाट झर्ने रहेछ यो ठाउँबाट। यो यहाँ यसरी यो घरको चाहिँ सेप्टिक ट्याङ्की नै जान आँटेको, घरै जान आँटेको भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ। यहीँ लाउने हो? ए मासतिर सबै हुनुहुन्छ, ढुङ्गा बोक्दै हुनुहुन्छ माथि। अँ, ढुङ्गा बोक्दै हुनुहुन्छ यहीँ माथि। हजुर, त्यहाँ पास गर्दै त्यहाँ थुपार्दै त्यहाँबाट फेरि यता ल्याउने होला। मासतिर आउनु न तपाईँहरू पनि। ए हजुर, त्यस्तै लाग्यो। तपाईँहरू यतै टोलवासी? ए
कता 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 थाहा छैन है, जाउँ न। डोजर आउँदैन नि, डोजर कहाँ आउँछ यहाँ?
डोजर यस्तो साँघुरो ठाउँमा
खन्नुपर्छ, खनिहालिन्छ। त्यो डोजर अनि छिर्ने ठाउँ छ त?
खोला खोला छिर्ने होला।
अस्ति कहाँबाट छिरायो? यो चाहिँ छिराएर आफ्नो पर्सनली बनाएको हो। त्यो त यस्तो छ नि त, ऊ त्यस्तो छ, फेरि कटअफहरू लगाएको छ, पहिला त सजिलो थियो।
दर्शकवृन्द, मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ फिल्डमा र अब यहाँको दृश्य हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ कसरी यहाँ काम गर्न सकिन्छ भनेर।
दर्शकवृन्द, यो ठाउँ यस्तो डरलाग्दो भएर चाहिँ यो घर अब जानै लागेको जस्तो देखिन्छ। केही समय फेरि पनि यसरी नै बर्सात भइराख्ने हो भने र यसलाई चाहिँ वाल, ग्याबेल वाल उठाउने नउठाउने हो भने चाहिँ केही समयपछि यो घर जाने अवस्था देखिन्छ। यहाँहरूले देखिराख्नु भएको छ। र पक्कै पनि यसलाई जोगाउनु, कसैको भौतिक क्षति, मानव क्षति हुन नदिनको लागि सबैभन्दा स्थानीय सरकारले नै यसको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। कुनै पनि आफ्नो स्थानीयवासीलाई क्षति हुन नदिनको लागि स्थानीय सरकार, स्थानीय अभिभावकले नै पहिलो कदम चाल्नुपर्छ। र सोही अनुसार यहाँ मेयर हर्क साम्पाङले यहाँ आएर चाहिँ आफै पनि भौतिक रूपमा आएर उहाँले श्रम गर्न लागिराख्नु भएको छ। र अहिले श्रमदाताहरू पनि यहाँ यसरी खोलाभरि आइसक्नु भएको छ। र यो सेप्टिक ट्याङ्की जानै लागेको यहाँले देखिराख्नु भएको छ। यहाँ टोइलेट र टोइलेट सँगसँगै सेप्टिक ट्याङ्की पनि जान लागेको यहाँले देखिराख्नु भएको छ। र बगरेभरि आइसक्नु भएको छ यहाँ श्रमदाताहरू। यहाँ च्यानलिङ पनि गरेको देखिन्छ यहाँ। त्यस्तै गरेर यहाँ ग्याबेल वाल पनि पहिला उठाएको देखिन्छ, तर अहिले चाहिँ यहाँ यो सबै भत्किएकोले गर्दाखेरि यहाँ एकदमै तार उठाएकै देखिन्छ। तर यो चाहिँ सबै
यो यतापट्टिले लगाएको क्या ड्याम।
यो ड्याम चाहिँ ए उसले पनि आफ्नो त जोगाउनु पर्यो भनेर ला होला होइन।
हजुर, त्यही हो नि।
तर तपाईँहरू यतैको हुनुहुन्छ?
म सूर्य मार्ग यहीँ हो।
सूर्यमार्गको हजुर। ए यो उहाँ हुनुहुन्छ, चिन्नु भएन?
हाम्रो मेयर साहब चाहिँ कहाँ लाग्यो? ए
खोला खोला कुदिरहनु भएको छ मेयर साहब।
के अवस्था?
यतातिर ब्रेक लगाइदियो, यतातिर चाहिँ बनाएन, यतातिर नबनाएपछि ब्रेक हालेपछि त गइहाल्छ नि खोला।
ए एक साइड मात्रै ब्रेक हाल्यो नि, यतापट्टि यताकोलाई हान्यो नि दाजु।
एक साइड लगाएर ब्रेक लगायो नि त,
अँ
यो ब्रेक चाहिँ यताले लगाएको कि
ब्रेक लगाएपछि यतातिर गयो।
ए आफ्नोतिर जोगायो कि त दुवैतिर लाउनु पर्थ्यो नि है।
यो यसैले भन्छ कि आफ्नो छोराबाट सम्झेको छोरा मऱ्यो।
ए यहाँ पनि वाल पो लगाएको रहेछ त नि यसरी। यो त वाल पो लगाएको रहेछ त। यति नै हो कि क्या बाटो? हो सर, के हो सर?
बाटो होइन, खोला यति रहेछ।
अनि यति चाहिँ वाल लगाएको रहेछ सर,
होइन होइन, यो चाहिँ यो यहाँदेखि उता चाहिँ जग्गा थिएछ क्या, खोला उता गयो।
कस्तो? ए ए ए जग्गातिर।
यो मेयर साहब, यो यतापट्टिले गर्दा यता गयो के
हजुर।
अँ
यो।
ठिक छ, हामी यहाँ बिचमा के अरे जाली लाउँछौँ भाइ, ल।
अब यो यसको सिधा लगाइदिउँ।
त्यसो लगाइदिन्छौँ, अनि यतापट्टिको जग्गावालालाई पनि प्रोटेक्सन हुन्छ।
अनि यो
बिचमा यो कटअफ वाल भयो, यता मोडिएछ।
चाहिँ के भन्छ भने नि,
कटअफ वालले चाहिँ कस्तो भने त्यो तल नगहिरियोस् भनेर यस्तो लाउँछ क्या।
यो चाहिँ मेयर साहब कस्तो हो भने सम्धीको आफ्नो छोरा बाँच्छ, सम्धीको छोरा मरोस् भन्ने हिसाबले यता लगाए यता गएको हो। त्यही हो क्या।
होइन, ठिक छ, त्यस्तो कसैलाई मर्न दिँदैनौँ हामी, है दाइ।
एकदम राम्रो। म एकदम के अरे पहिला
ल त्यति बेला त हामी हो त हौ, नत्र किन आइराख्नु बिचमा, होइन?
फर्स्ट भन्छ अफसरले चाहिँ भगवान् भन्थ्यो, यहाँ चाहिँ हाम्रो धरानको मेयर साहब चाहिँ भगवान्
अब यो लाउनु पर्ने आइडिया आयो।
हो। हो, यसको एगेन्स्टमा कति होला, तर लगभग 95% उसले जय जयकार गर्ने मात्रै छ यहाँ। हजुर हजुर। अब हेर
यो यहाँबाट सुरु गरौँ। भान्जाहरू यता आउनु त।
त्योभन्दा चाहिँ अलिक यसलाई चाहिँ यसो बनाइदियो भने,
त्यहाँ माथि त एउटा यस्तो स्पर जस्तो लगाइदिँदा हुन्छ।
त्यहाँ चाहिँ स्पर बनाइदियो भने पनि हुन्छ क्या।
स्पर लगाए पनि अनि त्यसले यता जाँदैन होइन, त्यहाँ पनि चाहिन्छ।
हो हो हो,
अब यहाँनिर चाहिँ यस्तो गरौँ, त्यसो धेरै ठिक्क 20-20वटा जालीले ठिक्क ए अँ यता यता आउनु त, म भनिहाल्छु, आउनु त यहाँ यो आउनु न, म त जग्गा खोलै यत्रो होला भनेको यहाँ नि त।
माथि एउटा हाल्ने मेयर सर। होइन, त्यहाँ चाहिँ एउटा स्पर बनाउने त्यहाँ, अनि यहाँको चाहिँ यहाँदेखि चाहिँ उता होइन नि, खोला त यहाँ हो क्या।
खोला चाहिँ त्यसो खोलाले चाहिँ होइन उतातिर भत्काएको रहेछ नि त।
यहाँ चाहिँ यो त्यस्तो भत्काइदियो कि
अँ खोला चाहिँ यति मात्रै हो नि, खोला हिँड्ने बाटो होइन, खोलाको यो भाग हो।
यो भएको क्या खोलाको होइन, अनि यो उताको त जग्गा हो क्या खासमा।
हजुर। ए यताको जग्गा अनि यो खोला चाहिँ
होइन म्याडम, यहाँदेखि
खोला चाहिँ यहाँदेखि आएर यहाँदेखि उता गएर चाहिँ अनि
यसरी चाहिँ गएर।
म्याडम यस्तो छ कि यहाँ यो यहाँदेखि यो यिनीहरूले यहाँदेखि उता सबै नम्बरी नै हो।
हजुर यस्तो। हजुर
नम्बरी हो क्या यो।
नम्बरी। ए हजुर।
अब यो यतापट्टिले यो ड्याम चाहिँ किन यो ब्रेकर किन लगाउने, यहाँ खाली कुदोस् भनेर लगाएको कि हो, खोला कुदोस् भनेर लगाएको।
हजुर,
तर अब खोलाले चाहिँ अब 12 वर्षमा पनि खोला
फर्किन्छ।
फर्किन्छ नि त,
त्यो खोला आफ्नै बाटोमा कुदेको होला यो खास।
फर्किन्छ भन्ने कुरोले अनि त्यहाँदेखि अब यतापट्टि हान्दैन। यो सब नम्बर हो, यो यिनीहरूले ठिकै खोला कुद्ने नै यो ड्याम नै लगाएको के।
यहाँसम्म नम्बर। हजुर,
पहिले नै लगाएको हो नि त यो।
यो लगभग 3-4 वर्ष अगाडि लगाएको, पहिला त होइन,
ए 3-4 वर्ष, 3-4 वर्ष अगाडि लगायो।
3-4 वर्ष अगाडि लगाएको। अनि यतापट्टिकोले लगाएको। ए अब ठिकै हजुर,
व्यक्तिले मात्रै लगायो र यो व्यक्तिले लगायो, यो व्यक्तिको खर्चले लगाएको हो र
त्यो चाहिँ मलाई थाहा होइन कि
यो माथिको त व्यक्तिगतले लगाएको जस्तो यो
यो
यो व्यक्ति
यिनीहरू।
योहरू चाहिँ, यो चाहिँ व्यक्तिले लगाएको नि।
गर्ने चाहिँ मलाई थाहा
यो आफ्नै उनीहरूले मजाले गर्यो।
कस्तो मजाले गरेको छ,
अनि यतापट्टि राम्रो भएन के, अनि अब हानिदिनु थाल्यो।
उता हान्न थाल्यो।
अनि यो उ त्यही हो
जोखिम त यतापट्टि साह्रै आएन।
कतिवटा घरलाई असर गर्यो
दलकमार दाजुको क्या, यहाँदेखि यो त्यो डिलदेखि माथि हो क्या उहाँको
यही हो।
कसरी?
दाजुको। अनि त्यही भएर त यहाँ
दर्शक, अब चाहिँ यहाँ काम धमाधम सुरु भइसकेको छ। मेयर साम्पाङले झम्पल हान्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, उहाँले सुरु गरिसक्नु भएको छ। अघि एकजना स्थानीयले पनि भनिसक्नु भएको छ, जहाँ विपद हुन्छ त्यहाँ मेयर साम्पाङ यसरी पुग्दाखेरि हामीलाई एकदमै त्यो स्थानीय सरकार भएको महसुस भइरहेको छ, हामी खुस छौँ भन्ने कुराहरू पनि अभिव्यक्ति दिनुभएको छ। पक्कै पनि जहाँ चाहिँ विपद, जहाँ अप्ठ्यारो हुन्छ त्यो ठाउँमा चाहिँ स्थानीय सरकार, स्थानीय अभिभावक यसरी पुग्यो भने त्यो स्वतःस्फूर्त श्रमदाताहरू, स्थानीयहरू चाहिँ आफै पनि यहाँ चाहिँ
शङ्करलाई रेनकोट लिएको ल्याउनु भन्नु।
आउनु सक्नुहुन्छ।
अनि अलिक कमजोर देखिने खालको दिदीबहिनीलाई विशेष गरी दिनु है। अनि भोलि त्यहाँ उभिराख्नु, मेसेज पास गरिराख्नुपर्छ। अनि छोरा मान्छेहरू अलिक तिग्रे पाक्रे अलिक बलियो खालको छ भने यहाँ खन्नुपर्छ है। जाली बुनिँदै गरेको हुनु पर्यो, ढुङ्गा पास भइराखेको हुनु पर्यो। र अर्को ढुङ्गा ल्याउँदाखेरि चाहिँ यताबाट ल्याउँदाखेरि प्रसादजी यताबाट ल्याउँदाखेरि सजिलो छ अरे है, उताबाट ल्याउँदाखेरि सजिलो छ अरे भन्छ, तर बाटो बताउँछ।
यहाँ जय गोर्खा
त्यहाँ आउँछ, त्यहाँ आएर त फेरि फाल्नु पर्यो होला, कस्तो छ ठाउँ अनि पनि होला, कस्तो छ ठाउँ हेर्नुपर्छ, फोहोरमा फालेर हुँदैन।
रिक्रुटमेन्ट ट्रेनिङ सेन्टर धरानको चाहिँ यहाँ सुरु भइसकेको छ। यहाँ चाहिँ युवाहरूको चाहिँ आजको ट्रेनिङ यहीँ हुँदैछ।
ए भरे यहाँ त म तलदेखि आउँदा त बजार पो भइरहेको छ पुरै। अब ढुङ्गा असार्ने अनि तल तपाईँको अहिले
यहाँ यसरी चाहिँ दर्शक यहाँ कामहरू सुरु भइसकेको छ।
श्रमदान चाहिँ सुरु भइसकेको।
यहाँ यसरी घर जाने अवस्था यहाँ तपाईँले देखिराख्नु भएको छ। र यो पल्ट पनि प्रोटेक्सन भएन भने र पानी अविरल चाहिँ आइ नै राख्यो भने चाहिँ यो घर, यो जग्गा केही हदसम्म कटान भइसकेको छ र घर पनि जाने सम्भावना चाहिँ यहाँ देखिरहेको छौँ हामीले, यहाँहरूले पनि देखिराख्नु भएको छ। र यसलाई प्रोटेक्सन गर्नलाई तुरन्त आवश्यक भएकोले गर्दाखेरि आज मेयर हर्क साम्पाङले सरसफाइ नगरिकन यहाँ चाहिँ जनताको घर बचाउनको लागि उहाँ लागि पर्नु भएको छ र उहाँ सँगसँगै टिम, श्रमदाताको टिम नै लागिरहेको छ।
भाइहरू हुनुहुन्छ।
पक्कै पनि यो हो जनतालाई जहाँ आवश्यकता पर्छ त्यहाँ चाहिँ स्थानीय सरकार पुग्ने एउटा नमुना चाहिँ यहाँ देखाउनु भएको छ। र यसरी नै आज जुन यहाँ भइरहेको छ त्यसरी 17 धरान 17को लामो पुललाई पनि जोगाउनु पर्छ भनेर त्यहाँ पनि च्यानलिङ गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसै गरेर मसाने खोलामा पनि उहाँले डोजर पठाइसक्नु भएको छ।
अब त्यो जालीले त हामीलाई डेन्जर बनायो त, त्यहाँ पानी जम्यो भने त हाम्रो ज्वरो लगाइहाल्छ।
तपाईँकोमा पनि छ जोखिम छ दिदी?
यहाँ हेर्नु न नानी, हाम्रो यही हो, पर छ नि।
यता पनि? ए हजुर। तर अहिले सबभन्दा डेन्जर चाहिँ यहाँ छ नि है, अहिले यो त सकिनै आँटेको छ है।
ढुङ्गा यहाँसम्म आइसकेको छ हाम्रो ढुङ्गा होइन?
ढुङ्गा यसरी यहाँसम्म आइसकेको छ।
ए ल है ल, यहाँ आइसक्यो है ढुङ्गा।
एकैछिन
यहीँ फालिहाल्छु म। त्यहाँ त यता
ल है ढुङ्गा आयो।
त्यसलाई हो यहीँबाट फाल्नु पनि पर्छ होला ढुङ्गाहरू।
त्यहाँ मान्छे छ तल, मान्छे छ है, लाग्छ
यहाँ आएर बसेको थिएँ तर पानीले
माफ गरिदिनु होला भनेर फेरि
भन्न मिलेन होला,
घाउ सन्चो हुँदैन भन्नु त मिल्यो।
त्यही त अलिकति। ल ओहो गजब। नमस्कार भाइ। ल है ल, बिहानै श्रमदानमा जुटिसक्नुभयो हाम्रो दाजुभाइहरू। ल गजब। ओहो उहाँले त एक्लै बोक्नु भएछ त। ल ल ल ल ल है ल। ओहो नमस्कार, ठिक छ एकदम। ल है। हाम्रो दिदीबहिनीहरू एकदमै सक्रिय हुनुहुन्छ, मेहनती हुनुहुन्छ। बिहान बिहानै उहाँहरू ढुङ्गा बोक्नलाई
यसरी गऱ्यो भने पो हाम्रो देश बनिन्छ त अनि गफ गरेर देश बनिन्छ।
हाम्रो देश बनिन्छ त ल। हो रहेछ है, बल्ल थाहा हो तपाईँलाई होइन?
थाहा त पहिले भएको नि।
थाहा त पहिले भएको हो।
यसरी ढुङ्गा बोक्नु पर्छ भने पो हाम्रो देश बनिन्छ त होइन।
अनि चाहिँ भोक पनि लाग्ने रहेछ क्या, न त धरानमा भोकै नलाग्ने क्या।
भोक अनि अब तपाईँको यो जिउ पनि नि अलिक स्लिम होला अब यसरी गऱ्यो भने।
होइन, यहाँभन्दा स्लिम त नहुने, चिलिम हुन्छ।
स्लिम हुन्छ अरे। ठिक छ,
अलिक घट्छु कि भन्ने पिर पो लागिरहेछ दाइ मलाई त।
तर तपाईँलाई भोक लाग्दैन थियो, आज हेर्नु विचार गर्नु,
भोक अब चाहिँ लाग्छ। अब
भोक र निन्द्रा लाग्छ होइन?
भोक र निन्द्रा खतरा हो अब।
निन्द्रा होइन, अब निन्द्रा नि बेलुका बिस्तारमा जानु नपाइ निन्द्रा लाग्छ होला।
किशोर राईले भने जस्तो खोला खोला कुदेर देश बनिन्छ भने हामीले त खोला खोला कुदेर कति हामीले गाउँ होइन गाउँ विकास
भोक र निन्द्रा चाहिँ भयङ्कर लाग्छ।
अनि हो
गरेको छौँ हामीले। यति गर्नुपर्छ होइन।
लु यता ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा
आमामामा, यहाँ त
हामी होइन यसरी खोला खोला कुदेर हामीले गाउँ विकास गरेको छौँ हामीले होइन।
ढुङ्गा आएको आएकै छ। ए ए ए बिस्तारो
खोला कुद्दाखेरि ढुङ्गा बोक्दाखेरिको विकास त देखियो नि त यहाँ होइन?
नि अब होइन हामीले हिलो दलेको रहेछौँ कि हामीले काम गरेको रहेछौँ अब थाहा भयो नि त होइन।
अनि
अनि हिलो दलेर हिँड्छ भन्छ उहाँहरू भन्ने मान्छेलाई चाहिँ यसरी एक घन्टासम्म उभाउनु पर्छ कि अझ यहाँ कस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ क्या।
हिलो दलेर हिँड्छ भन्छ नि त होइन? हो हो
ढुङ्गा पकाउनु पर्छ नि।
अनि यो 30 किलोको ढुङ्गा पकाउँदाखेरि अनि लु
जाली आयो, जाली आयो, जाली आयो, लो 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 जाली आयो,
जाली हाम्रो जाँदैछ है। अब एकछिन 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 जाली जाली जाँदैछ है ल।
जाली आयो, जाली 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 आयो। ताली, जालीलाई ताली, जालीलाई ताली। नमस्कार नमस्कार, ए नमस्कार। ओहो आरामै हुनुहुन्छ? नमस्कार नमस्कार। ल आइपुग्नु भयो। ल ल है ल है।
त्यता बस्नु मिल्दैन, बाटो चाहिन्छ।
के छ दिदी, श्रमदान गर्न आइपुग्नु भयो? भर्खर आइपुग्नु भयो? ल ठिक छ, त्यसरी नै हो दिदी।
कसरी यताउता कसरी
लु लु उहाँ समाइहाल्नु। गजब। ल बाटो चाहिँ ए टेम्पो ल्याऊ। हाम्रो सीता मगर दिदी पनि आइसक्नु भएको छ, उहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ।
कता हिँडेको हो?
कता हिँडेको?
हिँडेको यहीँ आएको होला सायद,
टेम्पो होइन, यहाँ पानी।
कामको लागि आएको।
अँ दुईजना नमस्ते नमस्ते। आमा कस्तो राम्रो मान्छेहरू बल्ल बल्ल। म नहराएको कि आफू हराउनु भएको?
कता हराएको?
ए यहाँ त मेरो साह्रै चिसो भइरहेछ हौ।
चिसो लाग्यो,
छि कति घिन लाग्दो।
ए चिप्लो हुन्छ है केटा, चिप्लो हुन्छ है, बिस्तारै बिस्तारै।
ल ल ल आम्मो भाइ त्यत्रो हुँदैन कहाँ, त्यो हुँदैन। अम्बो हुँदैन भाइ, हुँदैन, नगर्नु। चिसो छ, चिसो छ, गर्नु हुँदैन। भरे फेरि भाइ नगर्नु त्यस्तो।
होइन। फेरि पनि श्रमदाताहरू ढुङ्गा बोक्नको लागि अगाडि बढिसक्नु भएको छ।
यहाँ त वरिपरि टोलको मान्छे मैले खासै देखाएको छुइनँ त। यता कतिपट्टिको मान्छेहरू खासै मैले देखाएको छुइनँ। होइन, उहाँको चाहिँ घरको फेरि यही घरको जाँदै गयो भने त उहाँको पनि जाने होला। सबैजना टोलवासीहरू मैले खासै देखाएको छुइनँ है।
टोलभन्दा बाहिरकोलाई मात्रै चासो भएन दाजु है, त्यही त।
होइन, हो त, टोलको मान्छे घर लाने त के कसरी चित्त बसेको त यहाँको लानु सबैको लान्छ होला,
यो चाहिँ दिनेश दाईले भनेको कुरा एकदमै एकदमै ठिक हो। आफ्नो जुन टोलमा काम भइरहेको छ त्यो टोलको मान्छे चाहिँ निस्किनु पर्छ,
यहाँको लानु मेरो लानु जत्तिकै हो। सबै मैले टोलको मान्छे त एउटा पनि देख्दिनँ त।
टोलको मान्छे निस्किनु भएन।
धरानभन्दा टाढाको त्यो टोलभन्दा टाढाको मान्छे मात्रै छ त यहाँ त।
यो टोलको मान्छे यसरी आफ्नो छिमेकीमा यसरी भत्किँदाखेरि पक्कै पनि आफ्नो पनि भत्किन्छ भन्ने त थाहा हुनुपर्ने हो। अरूलाई दुःख पर्दाखेरि आफूलाई पनि दुःख पर्छ भन्ने महसुस हुनुपर्ने हो। तर यहाँ टोलवासीहरू निस्किनु भएको छैन भनेर दिनेश दाईले गुनासो गरिराख्नु भएको छ र आफ्नो टोलभन्दा बाहिरको टोलकोहरूले आएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। यसरी चाहिँ आफ्नो वडाभन्दा बाहिरको वडाहरूबाट आएर चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ।
साह्रै बाक्लो।
यहाँ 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 बाक्लो भयो।
आज जिन्दगी फर्स्ट टाइम महिला भयो,
मेरो झन् के हो के
महिला भइयो,
माइला चाहिँ होइन है फेरि।
धुस्रे फुस्रे भयो, माइला भयो,
भयो
महिला भइयो क्या।
माइला भयो।
यहाँ राम्ररी गरेर के अरे आफै दलेको छ होइन, ढुङ्गाले दलेको
ढुङ्गाले चाहिँ दले, यहाँ हेर्दैछु आफै दल्नु भयो कि ढुङ्गाले दल्दै हुनुहुन्छ?
होइन, ढुङ्गाले दलेको है, यो ढुङ्गाले आफै दलेको भन्छ।
अन्त होइन, नमस्ते।
दिदी
त्यही त, त्यो आफै दलेको भन्छन् होइन यहाँ त।
आफै दलेको भन्छन् होइन, यहाँ हेर्नु त आफै दलेको हो कि काम गर्दा लागेको?
अन्त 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 यो त कामले सानो सानो आँखा लागेन, ठुल्ठुलो ढुङ्गा चाहियो अरे दाजुहरूलाई। ठुल्ठुलो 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 ढुङ्गा, ठुल्ठुलो ढुङ्गा।
त्यही त है, काम विशेष छ।
उहाँले चाहिँ एक्लैले ढुङ्गा बोकेर लाँदै हुनुहुन्छ डोकोमा लाएर। कहाँ हजुरको बसाइ? यहीँ धरानै, यहीँ टोलमा? ए यसरी ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ, सक्नुहुन्छ? ओहो ल आमामामा, साली हजुरको बलियो हुनुहुँदो रहेछ साली। यसरी ढुङ्गा बोकेर उहाँ एक डोको बनाएर ढुङ्गा बोकेर हिँड्दै हुनुहुन्छ। यसरी काम गर्नुहुन्छ। नमस्कार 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 दाजु, नमस्कार। ए पद्मादी नमस्कार, ढुङ्गा बोक्दै हुनुहुन्छ? ल ल है, फेरि आयो है। लु है, लु आमा गरौँ न गरौँ है ढुङ्गा। हाम्रो दिदीहरू एकदम बलियो हुनुहुन्छ। ए बलियो हुनुहुन्छ है उहाँहरू, बलियो छौँ है, बलियो छौँ। 17को टोली पनि आइपुग्नु भएको छ, 10को टोली, 17को टोली सबै लु है। यसरी साथीहरू उहाँहरू चाहिँ ढुङ्गा पास गर्दै, ठुल्ठुलो ढुङ्गा यसरी है सिलौटी आएछ। नमस्कार हजुरहरू, नमस्कार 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 है सबैलाई। फेरि पनि थुप्रोजना स्लो। ल है, यहाँ चाहिँ एकदम लु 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 दाजु नमस्कार सबै, नमस्कार दिदी, नमस्कार फेरि पनि। ल
त्यहाँ बाक्लो भएछ, त्यहाँ बाक्लो भएछ।
तर्सेलाई सुर दाजु, मान्छे सातो जाला है। यहाँ यसरी माथिको टोली यता आइपुग्नु भएछ, माथिल्लो टोली त यता आइपुग्नु भएछ।
हो त्यहाँदेखि यता नि सुन्छ, तल नि सुन्छ।
अब दर्शक, यसरी खोलाभरि नै श्रमदाताहरू देख्नुभयो यहाँहरूले।
लाउन खोज्दा होस गर नेपाली हो।
दर्शक, यसरी खोलाभरि नै अब त धेरै नै श्रमदाताहरू आइपुग्नु भएको छ। अघिभन्दा निकै धेरै श्रमदाताहरू सबै वार्ड वार्डबाट पनि आइसक्नु भएको छ र खोलाभरि नै चाहिँ श्रमदाताहरू यहाँ तपाईँहरूले देखिरहनु भएको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, आठवटा जाली चाहिँ बुनेर आइसकेको छ र अब जालीमा ढुङ्गा भर्ने काम केही समयमै हुनेछ र एकैछिनमा यहाँ चाहिँ ग्याबेल वाल उठ्नेछ। दर्शकवृन्द, पक्कै पनि एकजना थुकी सुकी हजारौँ थुकी नदी भने जस्तै यहाँ चाहिँ सयौंको सङ्ख्यामा श्रमदाताहरूले यसरी हातेमालो गर्न थाल्नुभयो भने एकैछिनमा यो हप्तौँ दिन महिनौ दिन लाग्ने काम पनि एकैछिनमा सक्ने सम्भावना हुन्छ। यो एकदमै मिलेर काम गर्दाखेरि एकैछिनमा सकिन्छ काम पनि। र सबैको आफ्नो क्षमता, आफ्नो सिप अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ। ढुङ्गा बोक्नेले ढुङ्गा बोकिराख्नु भएको छ यसरी, र यहाँ खाल्डो खन्नेले खाल्डो खनिराख्नु भएको छ। त्यसै गरेर जाली बुन्नेले जाली बुनिराख्नु भएको छ। दर्शकवृन्द, सबैले आफ्नो क्षमता सिप अनुसार काम अगाडि बढाइराख्नु भएको छ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा,
ए ए ए ए ए गर्नुहुन्छ।
आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
नमस्कार नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? Good morning.
गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा,
काम गरेको हेर न कमिला जस्तो।
गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो।
त्यहाँ मान्छे आउँछ बाटो छोड्नु है। लाइनमा बस्ने ल बस्ने यता बस्ने।
श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
ठुल्ठुलो ढुङ्गा बोक्ने के?
देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली
उहाँहरू आमाहरू दुईजना हुनुहुन्छ, ढुङ्गाहरू बोक्दै हुनुहुन्छ उहाँहरू पनि। सायद उहाँहरू यहाँ स्थानीय नै हुनुहुन्छ होला। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु।
देश घुम्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो।
आमा नमस्कार। नमस्कार। तपाईँ यहीँको हुनुहुन्छ? हजुर, यहीँको। यता आउनु त आमा। पुगेर।
नि हो, 72 वर्षको।
72 वर्ष हुनुहुन्छ।
हो कि नानी? पहिला पहिला योभन्दा एक साल अगाडि चाहिँ अब धेरै हिँडेको है, माथि पनि धन्यवाद। ट्याङ्कीमा पनि म 13 दिन गएँ है। अनि मेयर साहब आउनु भएछ है, अनि त्यहाँदेखि हिजो बाढी गइरहेको, अनि तत्काल ढुङ्गा उ गर्नु भएछ यहाँ। हजुर हजुर हो।
यो जनताको काम गर्न जनता घर जान आँट्यो भनेर उहाँ आइपुग्नु भएन त।
हजुर, कुरै नगरौँ न अब।
है, छैन।
हजुर, एकदम पहिल्यैदेखि के अरे मेयर हर्क साम्पाङलाई दिनुपर्छ है, सबै साथीहरूलाई भने दिनुपर्छ, अरूलाई भयो नदिनु।
अब उहाँको काम पनि हेरिराख्नु भएको छ।
अब
भोट खेर गएन होइन?
होइन नि उसलाई चाहिँ अलिक उपमेयरलाई चाहिँ खेर गएको जस्तो लाग्दैछ घरिघरि क्या।
है,
त खै कसरी हो, उहाँ त एउटा कस्तो भगवान् भन्नाले पनि विष्णु अवतार हो कि के हो, कुल्चिएर बिरुवा क्या है, कुल्चेर कुल्चेर सबै कस्तो हुन्छ नि, पछि अनि जान्छ नि बङ्गै हो, त्यस्तो पनि लाग्छ।
दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सोम सुन्दास हो।
सोमसुन दास। कति भयो हजुर यहाँ बस्न थाल्नु भएको?
म यहाँ अहिले घरमा आएर बसेको अस्ति छोएदेखि 4-5 महिना भयो।
ए, 4-5 महिना भयो है। अब तपाईँ बसिराख्नु भएको छ, तपाईँ बसेको ठाउँ चाहिँ एकदमै भिड चाहिँ पहिरो गएर टोइलेटसम्म जाने अवस्था भइसकेको छ होइन। अब अहिले मेयर हर्क साम्पाङको टिम, मेयर साम्पाङ आफै आएर काम गरिराख्नु भएको छ होइन। चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भन्दा पनि जुन यो जनतालाई प्रत्यक्ष अनुभूति हुने गरिकन जुन काम गर्नु भएको छ मेयर हर्क साम्पाङले, त्यो चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
अनि मलाई धेरै खुसी लागेको छ, किनभने अब यो अहिले यस्तो अवस्थामा अब यो पानी बाढी पानी आएको बेलामा यस्तो अवस्थामा पानीले कतिखेर लैजाला के गर्ला भन्ने अवस्थामा चिन्ताजनक भएर हामी बसिरहेको अवस्थामा हिजोदेखि मेयर साहब आएर मेयर साहबले टिमले आएर यहाँ आएर हामीलाई हेर्दै गरेर अहिले यस्तो अवस्था आफै मेयर साहब आफै खोलामा बसेर काम गरेर खटिराख्नु भएको छ।
समग्रमा?
यो हाम्रै लागि गर्नुभएको। अब अहिले हामीले पानीबाट अलिकति बाढी पिँढीबाट जोगिन्छौँ कि भन्ने हामीलाई आश छ। र धेरैचोटि मैले धेरैजना मैले धरानमा बसेर मैले धेरै देखेँ, धेरै मेयरहरू देखेँ, धेरै अध्यक्षहरू देखेँ होइन।
हजुर हजुर
तर अहिले यो मैले फर्स्ट टाइम देखेको यस्तो मेयर साहब जस्तो मान्छे अहिले कहीँ देखिनँ र मेयर साहबले यस्तो काम गर्नु जस्तो पनि मलाई लागेको थिएन। सबैले भन्थे हर्क साम्पाङ हर्क साम्पाङ भन्थे, तर मैले त्यति साह्रो मैले पहिला पहिला त्यति बुझेको थिइनँ होइन। तर अहिले देख्दाखेरि मलाई यो काम गर्नाले गर्दाखेरि मलाई आफैलाई अनुभव भइरहेछ। अनुभव भइरहेछ भने मेयर साहब कस्तो हुँदो रहेछ भनेको चाहिँ मलाई आफूलाई थाहा भइरहेछ। र फेरि फेरि नै आउने कार्यकालहरूमा चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ हामीले योभन्दा बेसी बेसी मत दिएर हुन्छ कसरी हाम्रो हर्कज्यूलाई मेयर साहबज्यूलाई चाहिँ फेरि फेरि नै हाम्रो चुनावमा अगाडि बढाउने र चुनाव जिताउने।
हजुर हो। यसरी जनताको घरमै आएर जनतालाई जुन बाढी पहिरोले क्षति हुन आँटेको छ भौतिक रूपमा होइन, अनि शारीरिक रूपमा जुन क्षति हुन नदिनको लागि मेयर हर्क साम्पाङ आफै आएर यहाँ काम गरिराख्नु भएको छ होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ तपाईँले विगतका चाहिँ मेयरहरू विगतका चाहिँ पनि हुनुहुन्थ्यो, बाढी पहिरो पहिला पनि आएको थियो, पहिला पनि मेयरहरू हुनुहुन्थ्यो र उहाँहरूले के गर्नुहुन्थ्यो र अहिले के भइरहेको छ
हजुर आएको थियो होइन। अहिले त अब भनिगएँ, मैले अघि भनिसकेँ। अब पहिलाका मेयरहरूले अहिलेसम्म अब मैले को मेयर भनेर अब गाडीमा हिँडिन्थ्यो, अब को मेयर भनेर मैले सायद देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ होइन।
चिन्नुहुन्थ्यो?
तर अहिलेको मेयरलाई किन पुरस्कार हामीसँगै अब काम गर्न जाने बेल्चा हान्न जाने मेयरलाई त अब जसले पनि चिन्ने भयो होइन। तर मेयर साहबको मेहनत र उहाँको दिमाग कस्तो छ भन्ने कुरो चाहिँ अब त्यसैले नै चिनाउनु भएको छ होइन। र मेयर साहबले के गर्नुहुन्छ भन्ने कुरो त अब सबैलाई जस्तासुकै मूर्खलाई पनि थाहा हुनुपर्ने हो। जसले अब मेयर साहबको बदनाम गर्छ, जसले नराम्रो गर्छ, त्यो चाहिँ मलाई साह्रै विश्वास लागेन होइन। नराम्रो मान्छे जस्तो लाग्यो मलाई, किनभने अब यस्तो गर्दाखेरि यति गर्दा नि हुँदैन भने गर्नुपर्ने के हो होइन। म चाहिँ त्यसैमा छु, किन मेयर साहब जसलाई चाहिँ म चाहिँ भन्छु मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ, अनि मेयर साहबको विरोध भइरहन्छ होइन, अब यतिको काम गर्दाखेरि पनि मेयर हर्क साम्पाङको विरोध हुन्छ, तपाईँले त्यो सुन्नु भएको छ, देख्नु भएको छ होइन, अनि त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
अनि उहाँहरूलाई भन्छु किनभने यो एउटा लाग्छ कि मलाई एउटा घरमा लोग्ने स्वास्नी भने लोग्नेले स्वास्नीको व्यवहार मिलाउन सक्दैन, स्वास्नीले लोग्ने व्यवहार मिलाउँदैन भने एउटा मेयर जस्तो मान्छेले प्रत्येक घरमा गएर को झगडा गर्छ कसले केलाई पुग्दैन भने त्यो मेयर साहबले घर घर गएर चित्त बुझाउने काम होइन होइन।
हजुर
यस्तै अवस्थामा हेर्ने भनेको अब कुन मान्छेलाई आवश्यक परेछ, कसलाई के परेछ र बाढी पिँढीले खोला कसलाई लान आँटेछ त्यो गएर भन्नु पर्यो र त मेयर साहबले सुन्नुहुन्छ होइन।
हो हो
अब भन्दैन भने मेयर साहब हर्क साम्पाङ मेयर छ, यसले केही गर्दैन कसो गर्दैन भन्ने मान्छे जो मान्छेले भन्छ त्यसले गएर सुनाउँदैन के भन्दैन कि मेयर साहबले तेरो घरमा के छ कसो भनेर आएर त सुन्नु होइन।
आउँदैन।
र त्यही कारणले गर्दा त्यो नराम्रो भन्ने मान्छेलाई चाहिँ म सायद भन्छु म राम्रो मान्छे होइन त्यो होइन। अब त्यो राजनीति भन्ने कुरो के हुन्छ कसो राजनीति बारेमा चाहिँ मलाई थाहा छैन केही पनि होइन, तर कुरो चाहिँ अलिअलि बुझ्छु म पनि होइन। र मलाई लाग्छ अब हाम्रो मेयर साहबलाई नराम्रो भन्ने मान्छे चाहिँ साह्रै त्यो मान्छे सही होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। होइन, अब यति गर्दा नै हुँदैन, अब चुन्छन् चुन्दैन भने त्यो मान्छे मूर्ख हो होइन। अब गर्नुपर्ने के हो र, अब सँगसँगै अब मान्छेसँग काम गरेर लगातार अब घरको जस्तो गरेर काम गरिराख्नुपर्छ। यस्तो मेयरलाई नचुन्ने मान्छे को चाहिँ होला र होइन। अब नै यति गर्नुपर्ने के हो, उनीहरूले अब जो उफ्रिन्छ जो कराउँछ त्यो आफै पछि पर्ने कुरो हुन्छ। र मलाई चाहिँ लाग्छ कि मेयर साहबलाई अब सायद अब कसैले पनि अब यो मान्छे नराम्रो भन्न चाहिँ नमिल्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
मेयर हर्क साम्पाङ आज नआइदिनु भएको भए के हुन्थ्यो तपाईँको घरको अवस्था?
अब नआइदिनु भएको भए मैले हिजो भने अब के गर्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। अब भन्दाखेरि अब मलाई हेर्नुहोस्, तपाईँहरूले आँखा अगाडि देखिराख्नुपर्छ, तपाईँको अगाडि पहिरो गइरहेको छ, म यस्तो ठाउँमा बसेको छु, म भाडा बसे पनि मेरो ज्यानमा जोखिममा हुन्छ, म ज्यान बचाउनु पर्ने हुन्छ। र मैले राति नै भाग्नको लागि पनि पानी बाढी आउँदाखेरि मैले छाता र लौरो लिएर अगाडि बसेर ठिक्क तयारीमा पानी आउनु थालेपछि म कुद्नुपर्ने भनेर गेटको चाबी खुल्ला गरेर म बसेँ, धेरै दिन बसेँ। राति पानी आएपछि मलाई निद्रा लाग्दैन, म एक त म प्रेसर सुगर नै हालेर म आँखा कमजोरी छ मेरो, त्यसैले गर्दाखेरि मलाई यस्तो अवस्था हुँदाखेरि आज यस्तो मेयर साहबले आएर यस्तो काम गरेर मलाई यस्तो हामीलाई बाढी बचाउन खोज्दाखेरि म त यहाँभन्दा खुसी हुने त मेरो ठामै छैन।
है,
र मेयर साहबलाई म धेरै धन्यवाद दिन्छु भन्दैछु म।
तपाईँलाई बेलैमा बचाइदिनु भएन त।
हजुर
ल अझै अलिक दिन भएको भए वर्षा त्यसरी नै भइराखेको भए चाहिँ यो घर भत्किन्थ्यो।
होइन, बत्ती अब तत्काल अब हिजो अब भगवान्ले मलाई लाग्छ कि आज राति चाहिँ पानी नआइदिएछ भनेर म भगवान्लाई सम्झिरहेको थिएँ राति, नभन्दै राति पानी आएन होइन। पानी आइदिएको सायद अब यो त्यो सिमानीतिर गएको यतैतिर तान्ने थियो, राति नै लान्छ भनेर डर थियो। मैले भनिहालेँ, म राति एकदम जरुरी स्थिति इमर्जेन्सी स्थितिमा बस्थेँ होइन। ल राति नै लाने हो कि पानीले अब निदाइयो भने त लान्छ भनेर छाता साताको व्यवस्था गरेर म राति पानी आउनु थालेपछि त्यस्तो अवस्थामा बसिरहेको थिएँ होइन। तर आज यस्तो अवस्था देख्दाखेरि म आज कति खुसी छु भन्ने त मलाई पनि थाहा छ होइन।
ए हजुर, तपाईँको कति परिवार हुनुहुन्छ घरमा?
मेरो परिवार हामी अब अहिले मेरो तिनवटा छोराछोरीमा दुईवटा छोरीको बिहा भइसकेको छ, एउटा छोरो छ। अहिले हामी त्यही अब नाता नाति छन् दुईवटा,
हजुर, यहाँ चाहिँ जम्मा कतिजना हुनुहुन्छ?
अहिले हालसाल बस्नलाई चारजना छौँ, दुईजना नाता नातिनी, हामी बुढाबुढी चारजना।
4जना। यो घर अनि कुन घरलाई असर परेको है?
मेरो दाजु घर अलिकति तल्लोपट्टि छ होइन।
दाजु घर। ए, भनेपछि तिनवटा घर चाहिँ एकदमै जोखिममा।
अब एउटा घर यो होइन, यो एउटा घर, अनि त्यहाँ यहाँदेखि यता भित्र छिर्ने मेरो भाउजू हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ, उहाँको पनि त्यस्तै अवस्था भएर यसमा धेरै नै लागि परेको भनेको यो घरको बहिनी एउटा तामाङनी बहिनी होला, यो बहिनी धेरै तर्खर कुदिरहेका छन् होइन।
हजुर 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 हजुर, हो,
यो बहिनीले नै यो यहाँ अगाडि बढाउनलाई चाहिँ यो काम चाहिँ सायद उहाँ बहिनीले पनि गर्नुभएको होला।
ए हो,
उहाँले भन्नुभयो मलाई हिजो, दाइ तपाईँ अलिकति कमजोर हुने आँखा देख्नुहुन्न, तर तपाईँ अलिकति मैले सुनिसकेँ एक दुई कुरा यसो बोल्न सक्नुहुँदैन रहेछ, मेयर साहबहरू आउनुहुन्छ, आउँदाखेरि त्यतिखेर एक दुई कुरा गरिदिनु दाइ, यस्तो अवस्था उस्तो भनेर कुरा गर्नुभयो।
ए
गर्दाखेरि मैले ठिक छ तपाईँ नडराउनु न बहिनी, म भनिहाल्छु नि, मेरो दिमागले भ्याएछ म कुरा गर्छु भने
हिजो मेयर साहबलाई भन्नुभयो हजुरले?
होइन। मैले त्यो भन्दाखेरि अनि
कस्तो रेस्पोन्स पाउनुभयो त ठ्याक्कै उहाँले?
उहाँले भन्नुभयो ठिक छ त यस्तो अवस्था छ, मेयर साहबले चाहिँ भन्नुभयो यस्तो अवस्था छ, तपाईँ नडर, तपाईँ ढुक्कले नडराइकन बस्नुहोस्, भोलि हामी आउँछौँ भनेर जानुभयो। त्यहाँदेखि त झन् हामीलाई त झन् अब मस्त निद्रा लाग्ने भयो, सुख भयो होइन, ढुक्क भयो हामीलाई।
मस्त निन्द्रा लाग्यो मेयर साहब आउँछु भन्नुभएपछि होइन?
अब किनभने त्यो पानी आउँछ भन्ने मात्रै त्रास भयो मलाई, नभएदेखि
हजुर,
यस्तो पनि हुन्छ नि, कतिपय मान्छेहरूले चाहिँ म लु म गरिदिन्छु भनेर एक वर्ष आउँदैन, तर मेयर साहबले चाहिँ म भोलि गर्छु भन्दाखेरि तपाईँलाई कसरी विश्वास लाग्यो भन्नुहोस् त?
मलाई विश्वास लाग्यो। किनभने मैले अब धेरैजना मान्छेले नराम्रो पनि भन्दो रहेछन्, जुन मान्छे नराम्रो भन्छ त्यो मान्छे होइन मेरो लागि चाहिँ, मेरो सोचमा चाहिँ सोचाइमा त्यस्तो। तर यस्तो मान्छे अब एउटा घरको मान्छेलाई कहीँबाट बोलायो भने आज आइज भन्यो भने त्यो मान्छे आउँदैन, घरको मान्छे त आउँदैन भने यस्तो जनताले भएर यस्तो रिझाएर यस्तो बिचरा दुःख गरेर खोलामा भारी खोज्दा झम्पल हान्ने मान्छे मेयर साहब जस्तो मान्छे आएर गर्नु भनेको त विश्वास त किन नहोस् होइन। यस्तो मान्छे आउनु भनेको त धेरै नै विश्वास लाग्छ मलाई चाहिँ,
भनेपछि धेरै अरू मैले भन्नु खोजेको यो पहिले पनि हेरेको हो यो होइन, प्रदेशको यहाँ दिदीले भन्छ भुँडे भुँडे खालको मान्छेहरू आएको थियो, हामी बनाइदिन्छु भनेर ढुक्क भएको, तर बगाइसक्यो अहिलेसम्म फर्केर आएन।
फर्केर आएन।
हिजो मेयर साहब एकचोटि आउने बित्तिकै हामी काम गर्छु भन्नुभयो।
हजुर
मैले चाहिँ भन्नु खोजेको तपाईँलाई जनप्रतिनिधिहरूमा चाहिँ कसप्रति चाहिँ अत्यन्तै विश्वास होइन, काम गर्छ जस्तो चाहिँ लाग्यो?
होइन, विश्वास त मलाई हाम्रो मेयर साहबदेखि नै विश्वास लागेको मलाई, किनभने अब म अध्यक्ष वडा अध्यक्षै घरमा बसेको मान्छे, उहाँकै घर हो होइन। अब अहिले त्यस्तो अवस्था भएछ, उहाँले अलिकति जतन गर्नुभयो, त्यहाँ अलिकति यसो बारे जस्तो गर्नुभयो, त्यहाँ कि अगाडि त्यस्तो भङ्गा छ त्यो त्यतिकै छोडे छोडे अब त्यो जेठमा आएको पानीले त्यति नोक्सान गर्दाखेरि त्यो त्यति अलिकति गरिदिनु भयो, त्यहाँ त्यति छोड्नुपर्छ, आउनुहुन्छ हेर्नुहुन्छ र त्यहाँ नबस है यस्तो भिड छ भनेर त्यति मात्रै भन्नुभयो होइन। अहिलेसम्म केही गर्नु भएन। र पनि अब मलाई अब म दुःख सुख गरेर म यसो सिलाइ काम गरेर बस्ने मान्छे, मेरो प्रेसरले गर्दा आँखा कमजोरी भएको छ, म सिलाइ पनि त्यति आँखा देख्दिनँ। छोराछोरीले यसो दुःख सुख गरेर यसो भाडा तिर्न भात खुवाउने पैसा गर्छ, म यही भाडा तिरेर बसेको मात्रै छु, बस्दा पनि पैसा तिरेर बसेपछि बस्न सुविधा छैन मलाई नभएको। त्यही कारणले गर्दाखेरि अब यस्तै बारेमा पनि अब यहाँ यो बनाउँदैनन् भने निस्किनु पऱ्यो भन्ने हाम्रो मेरो सोच आइरहेको थियो।
आइरहेको।
तर यो कुरो ठ्याक्कै अब आएपछि मेयर साहब आउनुहुन्छ भनेर भनेपछि अब मेयर साहबको कुरा सुन्दा काम गराइदियो अनुसार त मलाई त विश्वास थियो। अब कति ठाउँमा मेयर साहबले अब कस्तो त काम गरिराख्नु भएको थियो होइन, त्यो सुन्दाखेरि पक्कै पनि आउनुहुन्छ, उहाँको हातमा पर्यो भने सबै काम सफल हुन्छ भन्ने विश्वासमा ढुक्क भएर म बसेको हुँ।
आज आयो आइपुग्यो।
आउन भन्दै आउनुभयो, अब खटिराख्नुपर्छ उहाँले, उहाँले काम गर्नु यहाँभन्दा खुसी हुने ठाउँ हाम्रो छैन।
एउटा जनताले खोजेको प्रतिनिधिहरू चाहिँ कस्तो खालको हुनुपर्दछ तपाईँको विचारमा क्या सर?
होइन, अब भनिहालेँ प्रतिनिधि भनेको उहाँ जस्तो मान्छे खोज्ने मान्छे अरू को हुन्छ, को प्रतिनिधि चाहियो उहाँहरूलाई मेरो विचारमा है। अब यस्तो गर्ने मान्छे मान्छे अब कति अब उनीहरूलाई कुन मान्छे चाहिने, अब मान्छे चाहिन्छ कस्तो खालको मान्छे पनि केही काम नगर्ने होइन।
समस्या खोज्दै हिँड्नुहुन्छ उहाँ।
मेयर साहब जस्तो मान्छे एकजना मेयर भएर आएर अब गाडीमा टक्क सुटबुट लाएर आउने, मेयरले बाटोबाट हेर्ने बाटो फर्किने गर्ने मेयर छन्, भएका थिए।
हो,
अहिले अब मेयर साहब अब हामी र मेयर साहब को भने यहाँ कसैले चिन्दैन यहाँ। त्यस्तो अवस्थामा काम गरेर बस्नु छ। उहाँ जस्तो मेयर साहबलाई चाहिँ चिन्ने, काम गर्दैन भन्ने उहाँको विरोध गर्ने मान्छे कस्तो हुन्छ? मलाई लाग्छ अहिले यस्तो मान्छे चाहिन्छ हामीलाई। अब फेरि फेरि नि अब उहाँ लगातार यस्तैमा राजनीति यसमा गरेर उहाँले चुनाव जित्दै जानु भने हाम्रो देश कस्तो हुन्छ होला, हाम्रो ठाउँ कस्तो हुन्छ होला होइन। म चाहिँ त्यसैमा विश्वास छु होइन।
किनभने जस्तै नि उहाँमा मेयर साहब चाहिँ केही कुनै अलिक ठुलै पदमा गयो भने यो देशले मुहार फेर्छ तपाईँको विचारमा भन्छ के?
अब त यस्तै काम गरायो भने त अब उहाँलाई भर्सकै प्रधानमन्त्री बनाउनु पर्ने हो होइन। अब अहिले एउटा मेयर जस्तो हुन्छ त यस्तो गर्नुहुन्छ भने भोलि प्रधानमन्त्री भइदिनु भने त सबै जनताको लागि सबै गर्नुहुन्छ नि होइन।
अहिले त उहाँ त धरानको मात्रै त अहिले त लिडर त धरानलाई हेरिराख्नु भएको छ।
मेयर धरान मात्रै हेर्ने त उहाँले होइन, धरानको लागि त यत्रो गर्नुहुन्छ भने भोलि प्रधानमन्त्री भयो भने देशकै लागि गर्नुहुन्थ्यो होइन, म देशकै मुहार फेर्नुहुन्थ्यो होला भन्ने चाहिँ मेरो धारणा छ। मेरो विश्वास छ मलाई, धारणा मात्रै नभएर मलाई विश्वास लाग्छ मलाई होइन।
तपाईँको धारणा चाहिँ त्यस्तो है।
अब यस्तो मान्छे ठाउँमा पुग्न पार्नदेखि सबै गरिब दुःखीले सुख पाउँथ्यो कि हेर्दै गर्नुहुन्थ्यो कि भन्ने चाहिँ मेरो त्यो विचार छ। अहिले हामीलाई हेर्ने भने हामीलाई सुविधा भइरहेछ।
कतिको फरक पाउनुभयो क्या तपाईँले? त अरू अरू मेयरहरू पनि त चाख्नुभयो होला होइन, र अहिलेको मेयरमा चाहिँ कतिको फरक पाउनुभयो क्या?
हजुर, अब फरक त धेरै फरक परिरहेछ। अब देखावटी नि अब हेर्ने मान्छे अब अहिले अब योतिर पर्दैन, अब हाम्रै अब कुनै मान्छेहरू अब के अरे अब भन्न मिल्दैन, मान्छेको नाम तोक्नु हुँदैन होइन, मान्छेको नाम तोक्नु हुँदैन।
हो, नतोकौँ।
अब मेयर साहबलाई कतिजनाले आँखा गरिराख्दा यही ठाउँमा पनि छन् होइन। अब अहिले त्यही मान्छेले देख्दाखेरि उहाँको अगाडि त्यही मान्छेको अगाडि उहाँ मेयर साहबले यत्र मान्छे ल्याएर भिडाउँदाखेरि त्यो मान्छेको स्थिति कस्तो भयो होला, त्यसको मुहार कस्तो भएको होला।
हो हो।
अब मान्छेलाई यो मान्छेले यस्तो भन्छ उसो मान्छे भन्छ त मलाई पनि थाहा छ मलाई पनि, तर म किन भन्नु होइन।
तर अहिले त्यो मान्छे कस्तो भइरहेको
त्यो मान्छे कस्तो भएर त्यसले बाहिरबाट हेरिरहेको छ। अब भोलि यहाँको जनताले के सोच्छ त्यो मान्छे, हेच अब नसक्ने रहेछ, अब यो मेयर यस्तो रहेछ, अब भोलि मान्छे त्यो सबै एक कुरा सबै त्यो मेयरलाई पो जाने भयो त भन्ने खालको मान्छे मनमा त ढ्याङ्ग्रो बसिरहेको छ, हो कि छ नि होइन।
हो, छ छ छ।
भनेदेखि अब यो परिस्थिति बताइरहेको छ, व्यवहारले देखाइरहेको छ। अब अहिले यहाँभन्दा गर्नुपर्ने नराम्रो काम भनेको अब मान्छेले जुन मान्छेले त्यो केही गर्न सक्दैन, केही अर्काको अब यस्तै नराम्रो कुरा गर्ने, अर्कालाई भड्याउने, यसो गर्ने त्यस्ता शोषक हुन्छन्, त्यस्ताले चाहिँ अब यो कुरा गरिरहेका छन् उहाँलाई होइन। तर अब मान्छे सबै प्रश्न जति एक कुरेर सबै हाम्रो मेयर साहबपट्टि ओहिरहेका छन्, ओहिरिनु पर्ने भयो, पर्छ पर्दैन। अब राम्रो काम गर्ने मान्छे, राम्रो काम गर्ने मान्छे चाहिँ पछि नपरे कोसँग पर्ने होइन।
पर्छ नि, एकजनाले त गर्न सक्दैन नि त यो काम। हो,
र मलाई लाग्छ कि अब हाम्रो मेयर जुन छ कि जे जे भने मलाई चाहिँ लाग्छ हाम्रो मेयर साहब एकदम सही हुनुहुन्छ र उहाँले जे पनि काम गर्न सक्नुहुन्छ। उहाँको पछि लाग्यो भने हाम्रो पनि केही बुद्धि आउँछ कि हामीले केही कुरा सिक्छौँ भन्ने मलाई त्यसमा विश्वास गर्छु।
ओके। शुभ नाम पनि भनिदिनु।
मेरो सोम सुन्दा छु।
सोम सुन्दरसँग।
ल, धन्यवाद हजुर हजुरलाई।
ल
यो जग्गा चाहिँ नेत्र काफ्लेको होइन त?
यो
नेत्र काफ्ले।
नेत्र काप्लेको भन्दा पनि बहिनीको अरे क्या, उसको
बहिनी बहिनी ज्वाइँलाई बहिनीको
ए बहिनी ज्वाइँको।
बहिनी ज्वाइँको अरे क्या।
ए
उनीहरू पनि बिजोग बिजोगै छ अरे, तर सुन्नु त सुनाइमा आएको।
अब यो अब।
17बाट 13मा आउनुको लागि मान्छेको घर लानु आँटो ट्याङ्कर आउँथ्यो, त्यतिखेर मान्छेहरूको झगडा पनि हुन्थ्यो।
हजुर। चाहिँ
भएको छ, एकैचोटि एक्सन लिनु भयो राम्रो। अब यस्तो बिजोग देखेपछि त होइन, उहाँले श्रमदाताहरूलाई चाहिँ होइन चिया खाजा।
हजुर। दर्शकवृन्द, यहाँ चाहिँ जाली दुई तहको उठाइसकेको छ। दुई तह जाली उठाइसक्यो है यहाँ त। एक तह दुई तहमा उठाइसक्नु भएको छ। यहाँ चाहिँ यहाँ पनि दुई तह नै उठाइसकेको छ। पहिलो तहको सकेर माथिल्लो तह गर्दै हुनुहुन्छ। एकैछिनमा अघिसम्म यो खोलामा केही थिएन 2 घन्टा अगाडि, र अहिले 2 घन्टा अगाडिमा यो दुई तहको जाली एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ गरेर चाहिँ यसरी उठिसकेको छ। पक्कै पनि यो चाहिँ गरे के हुँदैन भन्ने कुरा चाहिँ यहाँ पनि देखिन्छ। यो घर हेर्नुहोस्, यस्तो डरलाग्दो छ, यहाँ यस्तो डेन्जर घर छ। यहाँ यसरी काम भइरहेको छ। सर निस्किनु भयो, सर निस्किनु भयो।
खाजालाई ब्रेक भएको छ। खाजा चाहिँ चना चिउरा रहेछ, गजब रहेछ खाजा होइन, चना चिउरा हेल्दी खाजा। यसरी चाहिँ सबैजना यसरी चाहिँ खाजालाई खान्छ। ल यसरी खोलामा बसेर मजाले श्रमदाताहरू खाजा खाँदै हुनुहुन्छ। श्रम पनि गर्ने, खाजा पनि खाने।
माथिबाट हेर्दा चाहिँ खासै देखिएन।
ए मेरो अर्को सम्पर्कले यो सिमली पनि यहाँ लाउने भएकोले गर्दाखेरि यो सिमली पनि काटेर ल्याउनुहोस् भन्नुभएको थियो। सिमली चाहिँ ले पानी चाहिँ बाढी पहिरोलाई रोक्छ भन्ने कुरा छ र यो सिमली अब लाउँदै हुनुहुन्छ। दर्शकवृन्द, अहिले हामी किचनमा आइपुगेका छौँ। किचनमा यहाँ खानाहरू पाकिरहेको छ र यहाँ चाहिँ खानाहरू पाक्दै गरेको छ। नमस्कार नाना, खानाहरू आज पाक्दैछ। आजभोलि के के पकाउँदै हुनुहुन्छ हौ? यो तपाईँले आज अचानक पर्नु भएन त?
मैले चाहिँ अब यहाँ सरको स्ट्याटस हेरेँ होइन, हेरेर लु अब मेरो केही उब्रेको थोरै अस्तिको के केहरू छ नि त भन्नाले अलिकति पैसाले चाहिँ म भुजा अलिकति केही छोला खाजा दिउँ भनेर मैले सपिङ गरिसकेको थिएँ। अनि हामी ग्रिन टिभीमा भेट भयौँ। त्यहाँ भेट हुँदाखेरि त्यतिखेर फेरि दिनेश भाइले चाहिँ होइन उहाँहरूले खानै दिने अरे भनेर अनि फेरि यहाँ हतार हतार एस्टिमेट आज बिहान भयो, तर राम्रै भयो।
हुन्छ, धन्यवाद। हजुर, तपाईँ स्थानीय?
हजुर, मेरो नाम अनिता तामाङ हो।
हजुरको शुभ नाम?
हजुर,
अनिता तामाङ। तपाईँ जो अहिले जुन ठाउँमा श्रमदान भइरहेछ त्यस्तै भत्किन लागेको घर हो?
होइन, त्यो अलिक तलतिर चाहिँ हाम्रो छिमेकीहरू हो हामी।
अलिक पल्लोपट्टि हजुर,
त्यहाँनिर हामी स्थानीयहरू नै सबैहरू मिलेर होइन, अब हजुरलाई उहाँलाई चाहिँ हामीले अब है मेयर साहब हजुरकै अब के गर्नुहुन्छ पाप धर्म तपाईँको यस्तो बिजोग भइरहेछ अझै उहाँले जे एकैचोटि हजुर हामी बिजोग भएको छौँ, एकैचोटि एक्सन लिइदिनु भयो राम्रो।
हजुर तपाईँको जनता बिजोग भइरहेछ भन्नुभयो।
अब यस्तो बिजोग देखेपछि त होइन उहाँले एकदमै राम्रो गरिदिनु भयो।
हजुर।
धेरै हामी आभारी छौँ, खुसी छौँ होइन उहाँदेखि। अब जे होस् अहिले अब श्रमदान अहिले चलिरहेको छ होइन, एकदमै मजाले त्यो गर्नुपर्ने उहाँहरूले हिसाबले राम्रो तरिकाले गरिराख्नु भएको छ।
जस्तै अब जुन ठाउँमा तपाईँले हिजै मात्रै होइन, त्योभन्दा अगाडि पनि पहल गर्नुभएको थियो होला, यसको लागि के छ?
हजुर, त्योभन्दा अगाडि बाबाहरूले पहल गर्नुभएको छ।
हजुर
त्यसमा चाहिँ अब अलिक खै त्यत्तिकै अब सुनवाई भएन कता के अब होइन त्यस्तै भयो।
हजुर
यता चाहिँ गएर अब हामी कमान भाइहरू हामीहरू अब सबैजना यहाँको स्थानीयहरू हामी सबैजना गएर चाहिँ मेयर साहबलाई कुराहरू राख्यौँ होइन।
हजुर।
अनि त्यही भएर उहाँले हाम्रो कुराहरू सुनिदिनु भयो, देख्नुभयो।
ए, तपाईँको कुरा सुनिदिनु भयो?
अनि जति पनि अब हाम्रोमा त्यो होइन बिजोग भइरहेको थियो त्यो आँखाले नै हेरेर आफूले नै सबै त्यो देख्नुभयो चाहिँ मनन गर्नुभयो।
हजुर।
अनि उहाँले एकचोटि हाम्रो
ए, भनेपछि मेयरको एक्सन चाहिँ कस्तो लाग्यो यहाँलाई?
एकदम खतरा
है, खतरा तरिकाले आउनु भएन त मेयर साहब?
खतरा तरिकाले जे होस् बिजोग भइरहेकोमा चाहिँ एकैचोटि आएर चाहिँ होइन उहाँले एक्सन लिएर चाहिँ सबै काम एकदम राम्रो गरिदिनु भयो।
तपाईँलाई विश्वास लागेको थियो मेयर हर्क साम्पाङ आउनुहुन्छ यसरी भनेर
मलाई विश्वास त थियो, किनकि हाम्रो हर्क साम्पाङ भनिसकेपछि म एकदम प्राउड गर्छु, हाम्रो धरानको मेयर हुनुहुन्छ होइन, म एकदम प्राउड गर्छु।
है
उहाँ आउनु भएर उहाँले पाइला टेक्नु भएपछि त्यो पाइला टेकेको ठाउँमा गर्नुहुन्छ, जे भत्केको बिग्रेको जे छ समस्याहरू चाहिँ समाधान गरिदिनुहुन्छ।
भन्ने कुरा?
त्यो चाहिँ मलाई 100% विश्वास भएकै हो पहिलादेखि नै।
हजुर,
अब अहिले होइन त्यही अनुसारको अहिले सबै भइरहेको छ होइन।
योभन्दा अगाडि पनि सुन्नमा आएको होइन, अघिल्लो वर्ष पनि तपाईँहरूको त अप्ठ्यारै थियो नि त होइन, यो ठाउँमा नेताहरू आउनु भएको थिए होइन, प्रदेशका माननीयहरू पनि आउनु भएको थियो भन्ने कुरा। त्यतिखेर कति एक वर्ष भयो उहाँहरू आएर?
हजुर, पहिला पनि अब यसरी लगिदिई पठाउँदै भइराखेको हुन्थ्यो।
हजुर
भनेपछि अब यता नेत्र सर दाजुले सरले उहाँले गर्नुभयो होइन, यतातिरको त्यो गर्दाखेरि उहाँले पनि तत्काल एक्सन लिएर पहिला नै पनि उहाँले क्याबिनहरू लगाइदिनु भएको थियो।
हजुर,
नेत्र सरले वडा, हजुर वडा अध्यक्ष हिसाबले पहल गरिदिनु भएको थियो पहिला होइन।
वडाको उसमा हजुर वडाले पहल गरिदिनु भएको थियो हो। हजुर,
अनि पछि अहिले यो साल चाहिँ खासै अब भएन होइन, अब पहल गर्दाखेरि पनि अनि त्यस अहिले चाहिँ आएर अब हामीले मेयर साहबले नै सबै आएर होइन गरिदिनु भयो।
सबै गरिदिनु भएको छ। तपाईँहरू स्थानीयहरूले चाहिँ के के गर्नु भएको छ आज?
त्यसमा एकदम अझ हामीले स्थानीयहरूले चाहिँ यहाँ श्रमदाताहरूलाई चाहिँ होइन चिया खाजा अनि खानाहरूको व्यवस्था हामी यहाँ पीडित पक्ष अनि त्यसपछि हामी यहाँ अब छिमेकीहरू सबै हुनुहुन्छ, उहाँहरूबाट सहयोग उहाँले अब कसैले होइन धेरै दिनुभएको छ, कसैले थोरै दिनुभएको छ, आफ्नो लक्ष्य अनुसार दिनुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर
हामी यहाँ बासिन्दाहरूले, उहाँ यहाँ बस्नुहुने बासिन्दाहरूले होइन, अनि त्यही खानाको व्यवस्था भएको छ हाम्रो उतै यहाँ स्थानीयकै तर्फबाट चाहिँ खानाको व्यवस्था।
हजुर, भनेपछि आज खानेकुराहरू जति पनि छ त्यो व्यवस्था तपाईँहरूले गर्नुभएको हो, व्यवस्थापन गर्नुभएको छ।
हजुर, यहाँ
कतिको सजिलो रहेछ त खानाहरू व्यवस्थापन गर्नलाई? सबै स्वेच्छाले दिनुभयो होला।
हजुर एकदम सो इच्छाले हो।
हजुर,
अनि त्यस खुसी छौँ हामी, एकदम राम्रै सजिलै भइरहेछ। हामी त के गर्नु, खानाभन्दा पनि उहाँहरूले आएर श्रमदाताहरूले यसरी हामीलाई हेल्प गर्नुहुन्छ, हाम्रो लागि एकदम ठुलो कुरो हो होइन, त्यसमा नै हामी एकदम आभारी छौँ।
के छ अहिले हामीले यहाँ यसो हेरिराख्दाखेरि त्यो जुन तल्लोपट्टि खोलाको छेउमा तपाईँहरू नम्बरी नै हुनुहुन्छ होइन, जग्गा धनीहरू, त्यतातिरको मात्रै श्रममा आउनु भएको छ कि यता माथिल्लोपट्टिको बाटोको घरको माथिल्लोपट्टितिर पनि श्रमदानमा सहयोग गर्नु भएको छ? यो सूर्यमार्गको कतिको सहभागिता देखिराख्नु भएको छ तपाईँले?
हजुर त्यहाँ हजुर त्यो सूर्यमार्ग आउनुभएको छ, हजुर सबै आउनुभएको छ।
आउनु भएको छ, सूर्यमार्गकोहरू आउनु भएको छ है। तर सूर्यमार्गको भन्दा बाहिरको वडाकाहरू चाहिँ अलिक बढी हुनुहुन्छ होला होइन?
हजुर यहाँ श्रमदाता त छुट्टै भइगयो नि, उहाँहरू त अब सबै आइदिनु भएको छ।
हजुर, नियमित श्रमदाताहरू चाहिँ होइन
अब हामी यहाँ जुन स्थानीयवासीहरू पनि उपस्थित हुनुभएको छ।
हुनुहुन्छ। के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई?
श्रमदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, हाम्रो यस्ता अब विपदको घडीमा आएर सहयोग गर्नुभयो, उहाँहरूको लागिलाई हामी एकदम स्थानीयवासी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, मेयरहरूको साम्पाङलाई केही म्यासेज?
मेरो हर्क साम्पाङलाई त अब कुरै नगर्नु, उहाँलाई त मनमा कति छ नि उहाँको लागिलाई त।
हजुर,
उहाँ भनेको त हाम्रो पिता हुनुहुन्छ, हाम्रो एउटा के भन्नु भगवान् जत्तिकै हो।
हो
अहिलेको लागि हामी जनताको लागि आपद विपद परेको बेलामा उहाँले के थोक गर्नुभएको छैन, जनताको लागि के थोक गर्नुभएको छैन, जनताको लागिलाई उहाँले सब कुछ गर्नुभएको छ भने चाहिँ उहाँहरू हाम्रो भगवान् समान, म त त्यही भन्छु।
हो, हुन्छ, धन्यवाद, धन्यवाद हजुरलाई।
हस्।
अर्बिन भाइ पनि मजाले नाच्नुहुन्छ, अर्बिन भाइ। ल लु बिस्तारै बिस्तारै आउनु ल। दर्शक फेरि पनि मुसलधारे पानी परेको छ, काम हुँदा हुँदै श्रमदान हुँदा हुँदै पानी परेको छ र यसरी श्रमदाताहरू पोत लाग्दै हुनुहुन्छ, कोही पोत लाग्दै हुन्छ, तर मेयरको साम्पाङ डुङ्गा बोकेर पुरै पानीमा पनि उहाँ काम गरिराख्नु भएको छ। मुसलधारे त आमराम पानी त सानो परेन त, यसरी पानी परे तापनि यसरी काम भइरहेको छ। ओहो, पानी निकै ठुलो पर्यो दर्शकवृन्द, पानी एकदमै ठुलो परेको छ। कुनै पनि बेलामा यो खरे बढेर आउँछ। ओहो, साम्पाङ यहाँ देखिराख्नु भएको छ। यस्तो पानीमा पनि उहाँ यसरी रुच्दै, पानीमा यसरी रुच्दै मेयर हर्क साम्पाङले काम गरिराख्नु भएको छ। ओहो, कत्रो पानी पर्यो। अब केही समयमै यो चाहिँ खोला बढेर आउँछ सम्भावना छ। यहाँ अब भिक्षुहरू जाँदैछ। पहिरो जाँदैन, यहाँ पहिरो जाँदैन राम।
न पानी घाम पानी केही नभनिकन काम भइरहेको छ अहिले।
आमामा, कत्रो पानी आइरहेछ दर्शकबिन। यत्रो पानीमा पनि मेयर हर्क साम्पाङ रोकिनु भएको छैन, निरन्तर काम गरिराख्नु भएको छ। उहाँका श्रमदाताहरू निरन्तर काम गरिराख्नु भएको छ। कोही छाता ओढेर, कोही चाहिँ रेनकोट ओढेर भए पनि काम भइरहेको छ र कोही ओत लाग्नु भएको छ। पक्कै पनि श्रमदाता सिपाही जत्तिकै दत्तचित्त भएर गर्नुहुन्छ। घाम पानी केही नभनिकन उहाँहरू निरन्तर श्रममा लागिराख्नुहुन्छ र उहाँहरू फेरि लाग्नु भएको छ। अरविन्द भाइ पनि मजाले नाच्दै हुन्छ। अरविन्द भान्जा मेयर साम्पाङ नाच्दै, साकेला नाच्दै उहाँ चाहिँ गरिराख्नु भएको छ। कसरी काम गर्नुभएको। खोला त बढ्यो, बढ्दैछ खोला अझै, अघिसम्म थिएन, अहिले खोला बढ्दैछ। खोला बढ्यो, खोला बढ्यो। यहाँ यसरी भल आयो दर्शकबिन। आमामामा लु है, भल आयो। ओहो, अघिसम्म थिएन, अहिले यसरी भल आएको छ, बाढी आएको छ। अब फेरि कस्तो हुने हो यो ठाउँमा? भर्खरै ग्याबिङ वाल लगाइसकेको छ र ग्याबिङ वाललाई जोगाउनको लागि निकै यस्तो ठुलो भेल आउँदैछ, यसरी आइरहेको छ र यसरी जोगिनु पर्ने अवस्था छ। हेर्दा हेर्दै भेल आएको छ, अघिसम्म थिएन र अहिले यसरी भेल बाढी आएको छ। होला भेल आयो, आमा लु है, भेल त उर्लिएर आयो त। अब चाहिँ यहाँ काम गर्न पनि गाह्रो हुन्छ, निकै ठुलो भेल आयो। ल यसरी अब भेल आएको छ, अघिसम्म केही थिएन र अहिले यहाँ यसरी भेल उर्लेर आएको छ दर्शकबिन। यसरी भेल उर्लेर आएको छ। अवस्था यस्तो छ यहाँ, यसरी पानी बढिरहेको छ र यहाँ उहाँहरू वारिपारी गर्नलाई गाह्रो भयो दर्शकबिन। यहाँ बिहानदेखि दर्शकवृन्द पानी बगिरहेछ, भेल बाढी आइरहेको छ र पनि काम रोकिएको छैन। मेयर हर्क साम्पाङले काम चालु नै राखिराख्नु भएको छ। श्रमदाताहरू सँगसँगै लागेर काम गरिराख्नु भएको छ। तपाईँ त किन त्यहाँ नि बुढो मान्छे त हेर्नु त उहाँ बाजे बाजे लडिन्छ। लु बिस्तारो जानुहोस् है, बिस्तारो जानुहोस्, बिस्तारो जानु। अब खाना खानुभयो? खाना खानुभयो? ए घर खानुभयो। यहाँ गजबको काम भइरहेको छ। पक्कै पनि यस्तो परिस्थितिमा पनि काम नरोकिनु होइन, काम निरन्तर चल्नुलाई पनि के भन्न सकिन्छ, तपाईँहरू आफैले भन्नुहोला। मसँग शब्द नै छैन यो कामलाई देखेर, कामप्रतिको लगावलाई देखेर चाहिँ कुनै शब्द नै भएन। र अहिले अरू तरिकाले काम, अरू प्रक्रियाबाट काम भएको भए यो काम अहिले रोकिसक्ने थियो। पानी परेकै कारण, पानी परेको कारण देखाएर काम रोकिन्थ्यो, तर मेयर हर्क साम्पाङले गरिरहेको काम रोकिएको छैन। निरन्तर पानीमा पनि उहाँले काम गरिराख्नु भएको छ, श्रमदाताहरूले काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब यसलाई के भन्न सकिन्छ, यो कामप्रतिको लगाव, जिम्मेवारी चाहिँ जुन जिम्मेवारी उहाँले उठाउनु भएको छ त्यो जिम्मेवारी प्रतिको चाहिँ मोह हो या के हो, उहाँले एकदम नागरिकहरूको सुरक्षाको लागि निरन्तर खटिराख्नु भएको छ। यताबाट यहाँ चाहिँ ढिस्कोहरू खस्दैछ, पानीहरू त्यहाँबाट बगिरहेको छ। यो ढिस्कोबाट चाहिँ तैपनि यहाँ यसरी काम भइरहेको छ। हामी पनि खोलामै बसेर रिपोर्टिङ गरिरहेका छौँ, खोलाभित्रै नै छौँ र यो पानी यतिकै गतिमा आइराख्ने हो भने चाहिँ यो खोलाबाट निस्किनु पर्ने हुन्छ र कि यहाँ अलिकति टेक्ने ठाउँ भएको ठाउँसम्म उभिएर हामीले यहाँ रिपोर्टिङ गरिरहेका छौँ। खरे उर्लेर आउँदा धेरै विध्वंस मचाउँछ। नदी जुन निरन्तर बगिराख्ने नदीले चाहिँ कम क्षति पुर्याए पनि यो खरे कतिखेर आउँछ र कति तीव्र गतिमा आउँछ भन्ने कुरा थाहा हुँदैन। र यो बर्सातको मौसममा खरे खोलाको वरिपरि भएको घरहरू जोखिममै रहन्छ। तर अब खोलामै घर किन बनाइएको भन्ने कुरा पनि आउँछ। खरे खोलामा चाहिँ घर बनाउने कसैको बाध्यता होला, रहरले पक्कै पनि खोलाको छेउछेउ बसिँदैन, बाध्यताले बसिन्छ र त्योलाई संरक्षण गर्ने चाहिँ स्थानीय सरकारकै दायित्व हो। आफ्नो जनता, आफ्नो नागरिकको सुरक्षा गर्ने दायित्व स्थानीय सरकारको हो र स्थानीय सरकार भएको अनुभूति दिलाउनु ठुलो कुरो हो, न कि जनप्रतिनिधिहरूले खोलामा गएर बसेपछि बगाउँछ त भन्ने ओठे जवाफ दिनुभन्दा बसेको जनतालाई, बसेको खोलाको छेउमा बसेको नागरिकहरूलाई हामी अभिभावक छौँ, तपाईँहरूलाई केही हुँदैन, हामी जोगाउँछौँ भन्ने अनुभूति अनुभव दिलाउनु नै जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। तसर्थ मेयर हर्क साम्पाङले त्यो अनुभूति दिलाउँदै हुनुहुन्छ र यसरी काम भइरहेको छ। नमस्कार, यसरी काम भइरहेको छ। खोला बढ्यो, खोला बढ्दैछ, खोला बढ्दैछ। कुनै पनि बेलामा यो ठाउँमा पनि पानी आउँछ। खोला बढिरहेको छ, हेर्दा हेर्दै खोला बढ्यो दर्शकवृन्द, हेर्दा हेर्दै खोला बढेको छ। श्रमदान रोकिएको छैन। खोला उर्लेर आयो, कस्तो डेन्जर खोला उर्लेर आएको छ दर्शकवृन्द। हो खरे काम बन्द। म त निस्केँ यहाँबाट, डर लाग्यो। यस्तो खरा यस्तो डरलाग्दो भयो भने यहाँ आयो, म त निस्केँ, डर लाग्यो। मैले अघि टेकेको ठाउँमा पनि पानी यति बढिसकेको रहेछ दर्शकबिन, बढ्यो। अनि त्यसले गर्दा मैले त्यो ठाउँ छोड्नु पर्यो। यहाँ खोलासँग जिस्किनु हुँदैन, बाढी भेरीसँग जिस्किनु हुँदैन। हेर्दा सामान्य भए पनि ठुलै क्षति पुर्याउन सक्छ र यसबाट चाहिँ हामी जोगिनु नै बुद्धिमानी हुन्छ र हामीले प्रकृतिसँग लड्न जुझ्न सकिँदैन, प्रकृतिलाई हामी रोक्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँबाट निस्किनु नै बुद्धिमती हुन्छ भनेर अहिले मेयर हर्क साम्पाङले काम रोक्नु भएको छ र सबैलाई सुरक्षित ठाउँतिर सर्नको लागि आह्वान गरिसक्नु भएको छ। हेर्दा हेर्दै खोला यस्तो डरलाग्दो गरेर बढ्यो र अघिसम्म देखिएको टेक्ने ठाउँहरू पनि सबै पुरिएको छ खोलामा पानी बढेपछि। यसरी हेर्दा हेर्दै खोला बढ्यो है, बाफ्रे। खरेको रौद्र रूप यहाँले देखिराख्नु भएको छ, खरे खोलाको रौद्र रूप। यहाँ जुन ग्याबेल वाल लगाएको छ त्यहाँ चाहिँ पानी पसेको छैन, त्यहाँदेखि त्यो घरलाई क्षति पुगेको छैन। र यहाँ चाहिँ जुन ग्याबेल वाल आज नलगाइएको भए पक्कै पनि त्यो जुन अघि बिहानै हामी देखिरहेको थियौँ भत्केको पहिरो गएको ठाउँ, त्यो चाहिँ पुरै बगाउने थियो। त्यसले गर्दाखेरि यो चाहिँ रोकिएको छ। ढुङ्गाहरू पनि बगाउँदै ल्याउँदैछ, डङ डङ गर्दै कराइरहेको छ खोलामा। काम रोकिएको छ दर्शकबिन। ल पहिरोहरू ढिस्कोहरू झर्न थाल्यो। यहाँ छेउ छेउ छेउबाट नहिँड्ने, यहाँ भत्किँदैछ यो, जुनै पनि बेला यो पहिरो जान सक्छ। ए छेउ त्यहाँ नहिँड्नु, छेउ छेउ भित्ता भत्किँदैछ, भित्ताहरू भत्किँदैछ। र यसरी सबैजना निस्किँदै हुनुहुन्छ श्रमदान स्थलबाट, यसरी बिस्तारै निस्किँदै हुनुहुन्छ। र तर मेयरहरूको साम्पाङ त्यहीँ हुनुहुन्छ, जानुहोस् भन्दै सबैलाई श्रमदाताहरूलाई खोलाबाट निकाल्दै हुनुहुन्छ। दर्शकबिन, खोला निकै ठुलो भएर आयो, निकै ठुलो निकै ठुलो। अघि हेर्दा हेर्दै यो खोला यस्तो भयो, अन्त एकछिनमा गर्दा हुन्छ के। र यसरी निस्किँदै हुनुहुन्छ उहाँहरू। लु बिस्तारै बिस्तारै आउनु ल। यो भित्ताहरू सबै भत्किँदैछ। मेयर साहबलाई चाहिँ बोलाउँ न हौ, तानौँ न हौ मेयर साहबलाई त। मेयर साहबलाई चाहिँ निस्किनु न, सबैले जा मात्रै भन्नुभयो, जानु भन्नुभयो, आफू चाहिँ त्यहीँ हुनुहुन्छ। अनि आगो पानीसँग त डराउनु हुन्न रहेछ हौ मेयर साहब त। ल ल उहाँ चाहिँ
भेला पार्दै
ला त्यो उसमा पनि गयो, त्यो खोल्यो ला त्यहाँ फेरि ला त्यहाँबाट खोला गयो। ल अघि यो ठाउँ चाहिँ त्यहाँ पुरिएको थिएन, त्यहाँबाट फेरि खोला पसेको छ, त्यसले पनि पुरै क्षति पुर्याउँछ त्यो साइडबाट। त्यो कस्तो डरलाग्दो आउँदो रहेछ है पानी त, बाफ्रे त्यो डेन्जर के।
मेयर साहब आउने हुन्न, मेयर साहबलाई बोलाउनु न। ओइ त्यसरी होइन, कता कता राखेको छ भरे फेरि ए लानु नि त्यो, यता यता आउनु, यता आउनु। त्यहाँ खोली त हाल्यो त्यहाँ। ला ला, त्यो ठाउँमा कस्तो डेन्जर भयो यार, खोली त हाल्यो त्यहाँ, त्यत्रो दुःख गरेको त्यहाँबाट पस्यो नि पानी। त्यहाँ पनि हाल्नु पर्ने रहेछ। ल आयो खतरा खतरा दुध है। राम राम राम। फ्याल्नु फ्याल्नु, त्यही फ्याँकिदेऊ, त्यही फ्याँकिदेऊ, त्यही फ्याँक न। उसको बुढीलाई लाग्यो। आमा, लु त्यो डबल लगाएको थियो त्यो ग्याबेल वाल पनि नागो हो खोलाले। कस्तो डेन्जर है सूर्य दाइ। र अनुभवी अगुवाहरू चाहिँ केही गर्न सकिन्छ कि भनेर उहाँहरूले अझै हेर्दै हुनुहुन्छ। त्यो ठाउँ खोल्यो नि फेरि, हेत्तेरिका।
यताबाट यो आएर खोल्यो नि अब पाएको
यताबाट आएर खोल्यो नि दिनेश दाई, नत्र थिएन। कस्तो
होइन यो
त्यत्रो दुःख गरेको बिचरा यता नहोस् भनेर।
को यो गीता हो?
हजुर, बलियो मान्छे। ल अब चाहिँ झन् ठुलो पानी रन्क्यो दर्क्यो, ठुलो न ठुलो पानी दर्क्यो दर्शकबिन, एकदमै ठुलो पानी। अझ अब यो खरे कति साह्रो उग्र हुने हो भन्न सकिँदैन। अघि दुई तहको ग्याबिन वाल लगाएको थियो, अब फेरि के हुन्छ।
यो वाल ढल्छ राजेश के त हेर्नु चाहिँ यो वाल ढल्यो भने तपाईँहरू हो के छैन है सर, अलिकति होस गरेर बस्नुपर्छ है। ल आउनु आउनु सबैजना के आउनु उता उता के हेरिरहेको, हिँड्नु न उता। काम गरौँ भनेको बेला चाहिँ गर्दैन, अहिले चाहिँ हेरिरहेको। ल सबैजना जाउँ। ए सरहरू एकछिन जाउँ, औजार बोकौँ जाउँ, औजार बोकौँ जाउँ, औजार बोकौँ जाउँ। त्यो भत्किन सक्छ क्या, गिरी भत्किन सक्छ। को छ त्यहाँ? को छ त्यहाँ? होइन त्यो राजेशले बुझेन कुरा। छिटो आऊ, छिटो आऊ।
यतातिरको पनि खोला कुर्लेर आइरहेको छ।